आफू भएको स्थानबाट आफूले चाहेको स्थानसम्म पुग्नको लागि आफ्नो मोबाइल डिभाइसमा भएको एपबाट सवारी साधन जस्तै मोटरसाईकल, स्कुटर, रिक्सा अथवा ट्याक्सीलाई आफ्नो रकम तय गरेर एप मार्फत नै बोलाउने प्रक्रिया इनड्राइभले गर्ने गर्दछ। सरल, छिटो र झन्झटिलो रहित भएकोले हाल यो प्रविधि काठमाडौँ लगायत अन्य सहरहरूमा चर्चित रहेको छ र हाल बुटवल, पाल्पामा समेत यो बढ्दो प्रक्रियामा छ। इनड्राइभमा दुईवटा मोड हुने गर्दछन्, प्यासेन्जर मोड र ड्राइभर मोड। आफूसँग कुनै सवारी छैन र कतै जानु पर्यो भने प्यासेन्जर मोड र आफूसँग सवारी साधन छ र उक्त सवारी साधनबाट पैसा कमाउन चाहनुहुन्छ भने ड्राइभर मोड प्रयोग गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले आफ्नो सवारी साधनलाई इनड्राइभमा दर्ता गराउनु पर्ने हुन्छ, जुन प्रक्रिया आज म यस भिडियो मार्फत देखाउन गइरहेको छु। त्योभन्दा पहिला भिडियोलाई एक लाइक र च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै गुनासो भएमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि तपाईँले कार दर्ता गर्दै हुनुहुन्छ भने रातो प्लेट अर्थात् निजी सवारी इनड्राइभमा दर्ता हुँदैन, तर स्कुटर र मोटरसाईकल भने रातो प्लेट अर्थात् निजी सवारी दर्ता गर्न सक्नुहुनेछ। यसका लागि सर्वप्रथम हजुरले यी कागजातहरू तयार गर्नुपर्ने हुन्छ। आफ्नो सक्कल लाइसेन्स, आफ्नो सक्कल नागरिकता, ब्लुबुकको दोस्रो र तेस्रो पाना जहाँ सवारी नम्बर लेखिएको हुन्छ, ब्लुबुकको नौौँ पाना जहाँ सवारीको इन्जिन र च्यासिस लेखिएको हुन्छ, आफ्नो सवारी नम्बर र सवारीको रङ स्पष्ट देखिने गरी खिचिएको फोटो र आफ्नो फोटो र लाइसेन्स अगाडि हातमा देखाएर समेत फोटो खिच्नुपर्ने हुन्छ। यी सम्पूर्ण कागजातहरू तयार गरिसकेपछि हजुर आफ्नो मोबाइलको प्ले स्टोर अथवा एप स्टोरमा गई इनड्राइभ एप डाउनलोड गर्नुपर्ने हुन्छ। अब म मेरो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। आफ्नो मोबाइलको प्ले स्टोर अथवा एप स्टोरमा गई इनड्राइभ लेखेर सर्च गरेपछि इनड्राइभ एप देख्नुहुनेछ। मैले मोबाइलमा इन्स्टल गरिसकेको छु, तसर्थ ओपन देखाएको छ। तपाईँले इन्स्टल गर्नुभएको छैन भने यसलाई इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन गरिसकेपछि फोन नम्बर टाइप गर्ने ठाउँ देख्नुहुनेछ, जहाँ हजुरले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्न साथ तपाईँले भेरिफिकेसन कोड प्राप्त गर्नुहुनेछ इनड्राइभबाट र सो कोड टाइप गरेपछि हजुरको मोबाइलमा इनड्राइभ लगइन हुनेछ, जहाँ हजुरले दुईवटा मोड देख्न सक्नुहुनेछ, ड्राइभर मोड र प्यासेन्जर मोड। यहाँ हामीले आफ्नो सवारी साधन दर्ता गर्नुपर्ने भएकोले हामी ड्राइभर मोडमा क्लिक गर्नेछौँ। ड्राइभर मोडमा क्लिक गरेपछि हजुरको आफ्नो कुन सवारी साधन हो त, कार, अटो रिक्सा, मोटरसाईकल अथवा स्कुटर, हजुरसँग जुन सवारी छ त्यसमा क्लिक गर्नुहोस्। अहिले हामीले स्कुटर दर्ता गर्न गइरहेका छौँ, तसर्थ हामीले मोटोमा क्लिक गर्छौँ र बेसिक इन्फोमा क्लिक गर्नुपर्ने हुन्छ, जहाँ हामीले आफ्नो नाम र जन्ममिति इस्वी सम्मतमा राख्नुहोला र हजुरले आफ्नो फोटो पहिला नै खिचेको हुनुहुन्छ भने अपलोड गर्ने, यदि खिचेको हुनुहुन्न भने आफ्नो फोटो खिचेर नेक्स्टमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि बेसिक इन्फोको काम सकिन्छ र अब आइडी कन्फर्मेसनमा क्लिक गर्नुहोला। तत्पश्चात हजुरले आफ्नो सक्कल लाइसेन्सलाई हातमा राखेर यहाँ देखाए जस्तो गरी फोटो खिचेर एक्सेप्टमा क्लिक गर्नुहोला र तल डनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि आइडी कन्फर्मेसनको काम सकिन्छ। त्यसपछि ड्राइभर लाइसेन्स ट्याबमा क्लिक गर्नुहोस् र ड्राइभर लाइसेन्स नम्बर राख्ने ठाउँमा आफ्नो लाइसेन्स नम्बर राख्नुहोला र आफ्नो लाइसेन्सको अगाडिको भागको फोटो अपलोड गर्नुहोला र तल भने लाइसेन्सको पछाडिको फोटो भनेको छ, त्यसमा आफ्नो नागरिकताको फोटो अपलोड गर्नुहोला। यो गरेमा तपाईँको आइडी एकै पटकमा भेरिफाई हुनेछ। यति गरिसकेपछि अब भेहिकल इन्फोमा क्लिक गर्नुहोला र सिलेक्ट ट्रान्सपोर्टमा आफ्नो बाइक, स्कुटर कुन हो उक्त सवारीको मोडल सिलेक्ट गर्नुहोला। मेरो डिओ स्कुटर भएकोले म डिओ सिलेक्ट गर्दैछु र स्कुटरको कलर हरियो भएकोले हरियो सिलेक्ट गर्दैछु र नम्बर प्लेटमा गई आफ्नो सवारीको नम्बर अङ्ग्रेजीमा टाइप गर्नुहोला। तत्पश्चात हजुरले फोटो अफ your भेहिकलमा क्लिक गरेर आफ्नो सवारीको नम्बर प्लेट र सवारी स्पष्ट देखिने गरी खिचिएको फोटो अपलोड गर्नुहोस् र बुलबुक ट्यागमा जानुहोस् र आफ्नो बुलबुकको दोस्रो र तेस्रो जहाँ सवारी नम्बर उल्लेख भएको छ उक्त पेज र नौौँ पेज जहाँ सवारीको इन्जिन, सवारीको च्यासिस लगायत विवरणहरू उल्लेख भएको हुन्छ उक्त पेज अपलोड गरी भेहिकल प्रोडक्सन इयरमा आफ्नो सवारी बनेको वर्ष टाइप गरी डनमा क्लिक गर्नुहोला।
यति गरेपछि हजुरको इनड्राइभमा आफ्नो सवारी दर्ता गर्ने प्रक्रिया सकिन्छ। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ डनमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरले यी सम्पूर्ण कागजातहरू, यी सम्पूर्ण प्रक्रियाहरू सकेपछि हजुरले डनमा क्लिक गर्नुपर्ने हुन्छ। यसले तपाईँको एकाउन्ट भेरिफाई हुन 24 घन्टा लाग्नेछ भन्ने छ। यो भने पनि 10 देखि 15 मिनट तपाईँको एकाउन्ट भेरिफाई हुन 10 देखि 15 मिनटमा हजुरको एकाउन्ट भेरिफाई भएर आउनेछ। तपाईँलाई इनड्राइभको एप मार्फत जानकारी पाउनुहुनेछ हजुरको आफ्नो एकाउन्ट भेरिफाई भयो भनेर। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हजुर यसरी मेसेन्जर मोडमा गएर आफू भएको ठाउँ यदि लोकेसन अन गर्नुभयो भने तपाईँ भएको ठाउँ अटोमेटिक देखाउनेछ, अन्यथा टाइप गर्ने र आफू जान चाहेको ठाउँ टाइप गरी कति रकममा तपाईँ जान चाहनुहुन्छ सो टाइप गरी फाइन्ड ड्राइभर गरेपछि तपाईँले प्यासेन्जर भई ड्राइभर भेटाउनुहुनेछ। र पैसा कमाउनको लागि भने तपाईँ ड्राइभर मोडमा जानुपर्ने हुन्छ। तपाईँले पैसा कमाउन ड्राइभर मोड र आफूसँग सवारी नभएको बेला प्यासेन्जर मोडमा गई सजिलै यो एप प्रयोग गर्न सक्नुहुनेछ। र यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा भने यदि तपाईँले इनड्राइभ ड्राइभर मोडमा यदि प्रयोग गर्नुभएको छ र पैसा कमाउन चाहनुहुन्छ भने यो एपलाई हजुरले अनलाइनमै राख्नुपर्ने हुन्छ। तपाईँले यो एप क्लोज गर्न भने पाउनुहुने छैन। हस्त, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर मात्र जानुहोला। हस्त, धन्यवाद। तपाईँको समय शुभ रहोस्।